त्यहाँ भन्न सक्नुहुन्न, त्यही उ गरेको छ।
अब यहाँ तमासा भएपछि हेरिहाल्छ नि।
अब तमासा गरेको तपाईँहरूले हो, तमासा होइन बसेको अब त्यही त तपाईँहरू
अब तमासा हजुर नआउँदासम्म गरिरहेको थियो, आएपछि अब मान्छे जम्मा भएपछि भइ हेरिहाल्छ।
म मेयर म्याम, अब हजुरको कुरा के छ त्यो राख्नुहोस् त।
ठिकै छ। अब यो तपाईँ मलाई कि लिखित पत्र दिनुहोस् होइन, तपाईँसँग त आयो होला कार्यपालिकाको निर्णय हो भनेर।
त्यो निर्णय छ।
यता सुन्नु न, मेरो कुरा सक्न दिनु। लिखित आयो होला, उपप्रमुखको कार्यकक्ष अब यहाँबाट सारिएको छ भनेर तपाईँले आफै भन्नुभयो, त्यो लिखित मलाई दिनुहोस्। र मैले काम गर्नुपर्ने सम्पूर्ण डकुमेन्ट त्यही छ। अब आजदेखि अब त्यहाँ बस्नै नहुने अवस्था छ, ताला अहिले पनि खोलिएको छैन। मेरो अनुसार त मेरो कार्यालय त्यही हो, अहिले पनि त्यही छ। मलाई थाहा छैन, कुनै रूपले थाहा छैन, मेरो सहमति पनि छैन यसमा कि मेरो कार्यकक्ष तपाईँ उता लानुहोस् सार्नुहोस् भनेर। अब तपाईँहरूलाई निर्णय छ भने निर्णय उपलब्ध गराउनुहोस्। र रह्यो दर्ता चलानी किताबको कुरा, त्यो किताब सम्बन्धित निकायमा त्यो गइसकेछ। अब त्यहाँले कहिले बुझाउनुहुन्छ त्यो मलाई थाहा छैन। र मेरो अब
अब त्यो बुझाएको गएको भनेर हाम्रो के जानकारी पनि त अफिसमा छैन नि त।
तपाईँले मलाई दिनुभएको छ त जानकारी, तपाईँको कार्यक्रम सारिएको छ भनेर? मलाई चाहिएन जानकारी।
त्यही त जानकारी चाहियो
खालि तपाईँले हिजोदेखि मौखिक भनेर हुन्छ, अरू कुरा गर्नलाई तपाईँलाई सबै कुरा छ त ल्याउनुहोस् न।
होइन, लिखितै जानकारी प्रशासनमा छ, त्यो पनि दिन्छ। अनि त्यो दर्ता पनि त भन्ने कुरो भएको छ।
त किन यो ब्ल्याकमेलिङ मसँग?
अब त्यो मलाई जे निर्देशन हुन्छ मैले त्यही भए दर्ता किताब लिएर त्यो उहाँलाई जानकारी दिने भने
अब निर्देशन ठिकै छ, निर्देशन दिने व्यक्तिको लिखित लिएर आउनुहोस्, त्यसपछि म कुरा गर्छु तपाईँसँग।
हजुर हजुर भन्नु त हुन्छ।
ल आजदेखि अब यहाँनिर छैन, अब के गर्ने यहाँ बसेर म जान्छु।
मैले के
यो न्यायिक समिति प्रमुख हुनुहुन्छ हजुर म्याम, हजुरको कार्यकक्ष चाहिँ कता हो खासमा हामीले जान्न चाहेको?
मेरो कार्यकक्ष त माथि राखिएको छ, म यहाँ कार्य गर्दै गरेको त माथि निर्वाचित भइकन आएर माथि
अनि हजुरलाई यो भवनमा प्रवेश किन निषेध?
मैले
ताला लगाएको छ तपाईँको कार्यकक्ष त, हामी पुगेका थियौँ।
ताला लगाएको छ यहाँनिर। अब मलाई यहाँ बस्न नदिने भनेर निर्णय भएको छ, अब कार्यालय नै सारिदिएको भनेर भएको छ रे है, रे भएको छ रे कार्यपालिकाबाट।
ए भएको छ कि भएको छ रे? हजुर,
कहिले हो? हिजो कार्यपालिका बैठक बसेको थियो।
तपाईँले यो कसको मुखबाट सुन्नुभयो?
मैले यहाँको हाम्रो सुरक्षा निकायको नगर प्रमुख छैन, पत्र मसँग आएको छैन, मौखिक मात्रै भनिराखेको छ।
पत्र पाउनुभयो? छैन। ओके,
मौखिक भनिराख्नु पनि भएको छ र ताला खोलेर पनि राख्नु भएको छैन। दुइटै कुरा बिचमा अन्यलमा पारेर राखेको छ।
भनेपछि तपाईँ अब के गर्नुहुन्छ? आफ्नो कार्यालय प्रवेश गर्नुहुन्छ कि अब अन्य कुनै सम्बन्धित निकायमा पुग्नुहुन्छ तपाईँ?
अब त सम्बन्धित निकायमा जान्छु नै र अब कार्यालय चाहिँ पत्र पहिला मैले उहाँहरूले जसरी पनि उपलब्ध गराउनु पर्यो र कुन कानुनले टेक्या छ, कुन दफाले टेक्या छ, यो वडा अध्यक्ष र कार्यपालिकाको सदस्यज्यूहरूको अधिकार क्षेत्रको विषय हो कि होइन, त्यो उहाँहरूले मलाई भनिदिनु पर्यो। अब लिखित सबभन्दा पहिला लिखित दिनु पर्यो। मेरो बिना सहमति, मेरो बिना अनुमतिले मेरो कार्यक्रम सारिएको छ, कुन अधिकार प्रयोग गरेर त्यो पहिला अब दिएपछि प्रष्ट हुन्छु। अब त्यो नहुनुपर्ने कुरा हो।
हस्, धन्यवाद म्याम। अब यो हाम्रो गौशाला नगरपालिकाको उपमेयर म्यामसँगको कुरा बुझिसकेपछि मैले यस नगर कार्यपालिकाको सुरक्षा प्रमुख टेकबहादुर लामाज्यूसँग म केही कुरा गर्न गइरहेको छु। हेरौँ उहाँलाई के कस्तो निर्देशन आएको छ, म उहाँसँग कुरा गर्न चाहन्छु। टेक सर नमस्कार।
नमस्ते।
हजुर यस कार्यपालिकाको अथवा यो गौशाला नगरपालिकाको नगर प्रहरीको प्रमुख, तपाईँलाई उपमेयर म्याडमलाई जुन निर्देशन आयो उहाँको लागि के निर्देशन रहेको छ भन्नु सक्नुहुन्छ?
मैले भनिसकेँ त अघि नै, मेरो म्यामलाई पनि भनिसकेँ, तपाईँले सबै खिचिसक्नु भयो त। अब कुन निर्देशन खोज्नु भयो तपाईँले?
उहाँले चाहिँ के भन्नुभएको छ भने उपमेयर म्यामसँग मैले कुरा गरेँ, उहाँले चाहिँ के भन्नुभएको छ भने मेरो सहमति बिना कार्यालय सारिएको भन्ने टेकबहादुर लामाज्यूबाट मैले पाएँ, तर म यो कार्यालय हजुर
उहाँको सहमति बिना भन्दा पनि मैले भने पत्र आइसकेको छ कार्यपालिकाको निर्णय।
ए हजुरलाई त्यो पत्र आइसकेको छ।
मैले उहाँलाई म्यामलाई हिजो पनि मैले निवेदन गरेँ, उहाँले मलाई भित्रै छिर्न दिनु भएन भन्ने कुरा गर्नुभयो।
हजुर ए हजुर
मैले हिजो पनि लगभग 3-4 घन्टा भित्रै म्याम बसेर फेरि यहाँबाट 3 बजे 4 बजे 3 बजीतिर निक्लिएर उता गएर के सल्लाह गरेर फेरि साँझ 4:30 बजेको सुन्नुहोस्, 4:30 बजे आएर मलाई छिर्न दिएन भएर दुनियाँ मिडियामा उहाँले फैलाउनु भएको छ, त्यो चाहिँ गलत हो।
अनि हजुर ए उहाँको कार्यालय कता हो अहिले?
अहिले पनि तपाईँ मिडियासहित उहाँलाई सहर्ष आएर भित्र प्रवेश दिएको दिएन, हामीले कुनै रोकटोक गरेन।
हजुर सँगै आयो हामी, हो प्रवेश गरेँ। उहाँको कार्यालयमा चाहिँ ताला लगाइएको छ त?
हो, यो कुरा चाहिँ सही हो। ताला लगाएको छ उहाँको कार्यकक्ष चाहिँ यहाँ कार्यपालिकाको निर्णयले कृषि शाखा कार्यालय हाम्रो यहीँ बजारको नजिक छ, त्यहाँ चाहिँ राखिएको छ भनेर त्यहाँ कार्य हिजो पनि मैले उहाँलाई निवेदन गरेँ म्यामलाई, मैले उहाँ सारिएको छ म्याम, अनि म्यामले पत्र खोज्नु भएको थियो, पत्र प्रशासनमा छ, हजुरले पाउनुहुन्छ भन्ने निर्देशन थियो।
हो, कहाँ छ त उहाँको कार्यालय अहिले कहाँ छ? हजुर हजुर त्यहाँ सारिएको छ। ए हजुर हजुर
मैले त्यो अनुसार म्यामलाई जानकारी पनि गराइसकेँ।
ए हस् हस्।
त्यो हुलु चाहिँ गर्नै पर्ने, उहाँ सर्लक्क हजुर दुईजना आए पनि म पठाउने अवस्था थियो।
भनेपछि तपाईँलाई निर्देशन के आएको छ भन्दाखेरि यस गौशाला नगरपालिकाको न्यायिक समितिका प्रमुख उपमेयर रेनु महतोलाई चाहिँ उहाँको कार्यकक्ष यो नगरपालिकाको भवनको प्राङ्गणभन्दा बाहिर कृषि शाखा रहेको छ होइन, त्यहाँ सारिएको छ भन्ने कुरा तपाईँलाई निर्देशन छ र त्यहाँ जानको लागि
त्यहाँ सारेको छ, उहाँ कार्यकक्ष त्यहाँ स्थापना गरिदिएको छ।
त्यहाँ पठाउनु भनेर भन्नुभयो तपाईँहरूलाई।
म्यामलाई त्यहाँनिर जान अनुरोध गर्नु भएर मलाई निर्देशन छ। त्यो अनुसार मैले हिजै दिएँ लिखित रूपमा कार्यपालिका निर्णय पनि छ,
मौखिक हजुर छ।
हजुर
छ। अनि आज निर्देशन के छ भनेदेखि अब म्यामले जुन किसिमले अस्ति 2 गते दर्ता चलानी किताब हाम्रो यहाँ दर्ता शाखाबाट जबरजस्ती कर्मचारीलाई चाहिँ गाली गरेर लानुभयो, अब त्यो यहाँ काम ठप्प भएको अवस्था छ।
हजुर,
अब यो असारको बेला हो, यतिखेर फर्स्टको अवस्था छ। अब त्यो किताब नभए कार्यालय सञ्चालन कसरी अगाडि बढ्ने? त्यस कारण म्यामलाई अहिले पनि भर्खर मैले अनुरोध गरेँ त्यो किताब ल्याइदिनुहोस् म्याम, हजुरलाई त्यो पत्र पनि म हजुरलाई दिन्छु भन्दाखेरि म्यामले सम्बन्धित निकायमा गइसक्यो,
त्यो जुन किताब छ उहाँले जफत गरेर राख्नुभएको छ, त्यो किताब चाहिँ तपाईँलाई चाहियो र त्यो किताब आइसकेपछि तपाईँले त्यो पत्र पनि पालिका पत्र दिनुहुन्छ र उहाँको कार्यालय भवन के अरे कार्यकक्ष पनि पुगाउनुहुन्छ तपाईँले, होइन?
पत्र पनि उहाँलाई हामी कार्यपालिका दिन्छु। अहिले हजुर हजुर त्यहाँ उहाँ हो,
त्यही नै निर्देशन छ है तपाईँलाई। एउटा कुरा भन्न सक्नुहुन्छ कि अब तपाईँले जुन मौखिक निर्देशन जसरी आयो तपाईँलाई, त्यो निर्देशन चाहिँ कसले दिनुभएको त्यो भन्न सक्नुहुन्छ? यहाँको कार्यालय, सुन्नुहोस् न,
मैले अघि नै भने तपाईँलाई प्रमुख प्रशासनिक अधिकृत भनेको कार्यालय प्रमुख भयो, उहाँ त नगर प्रमुख भएको सकिएको, कार्यालय प्रमुख भनेको कार्यालयको प्रमुख चाहिँ हो कि तपाईँ मिडियाले त्यो कुरा चाहिँ बुझ्नु पर्यो।
मैले तपाईँलाई होइन, नगर प्रमुख हुनुहुन्छ, कार्यालय प्रमुख भनेको यहाँको नेपाल सुन्नु न, नेपाल सरकारबाट जागिर खाएर आउनुभएको, नेपाल सरकारको तलब भत्ता खानुभएको, उहाँले चाहिँ त्यो निर्देशन दिनुभएको हो?
हो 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 दिनुभएको हो।
ए ल,
र उहाँलाई र तपाईँहरू मिडिया समक्ष म भन्न चाहन्छु, जुन किसिमले नगर प्रहरीले उपमेयर म्यामलाई भित्रै कार्यालयमा छिर्न दिएन भन्ने जुन भ्रम फैलाएको छ मिडियामा, यो सरासर गलत हो। हाम्रो नगरपालिकाबाट पनि त्यो विज्ञप्ति आइसकेको छ र म्यामलाई तपाईँ सहज आफै अनुमान लाउन सक्नुहुन्छ। तपाईँ पत्रकार समेत म्यामलाई भित्र म आफै त्यहाँ गएर सुन्नु न म्याम, पुगेर पनि सबै हो त्यो मैले कहाँ नाइ भनेको छु र लागेको छ उहाँलाई चाहिँ त्यो पनि दिएको छ।
तर म मिडिया कर्मीसँगै म्यामको कार्यकक्षमा पुगेँ, तर उहाँको ताला लगाइएको छ के। हजुर हजुर,
चाहिँ मैले हिजो मौखिक रूपमा पनि उहाँलाई चाहिँ कृषि कार्यालयमा उहाँको कार्यक्रम सारिएको छ म्याम, हजुरले त्यहाँ चाहिँ हजुर कार्यक्रम सञ्चालन गर्ने भनेर कार्यपालिकाको निर्णय छ भनेर मैले म्यामलाई निवेदन पनि गरिसकेँ त।
हस्, धन्यवाद।
अब तपाईँलाई त यसैबाट तपाईँले अनुमान लाउन सक्नुहुन्छ।
म प्रश्न भइसकेँ टेकबहादुर लामाज्यू, धन्यवाद तपाईँलाई यो जानकारीको लागि।
हजुर हस् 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 हस्।